Guys, welcome back to my channel. It's me Sushila Gurung. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ हाम्रो लोसार पार्टी छ। क्रिसमसको दिनमा सबैलाई मेरी क्रिसमस भन्न चाहे र ह्याप्पी तमु लोसार भन्न पनि चाहे। हामी आइपुग्यौँ। को हो कि यो छुप्लुक्क भएर बसेकी? नमस्ते बाजु। नमस्ते बाजु। बाक्केमानी। आइपुगेँ। नमस्ते सानो बाजु।
नमस्ते, नमस्ते, नमस्ते।
ल।
नमस्ते।
हाम्रो गाउँ जेठी छोरी। जेठी छोरी। पार्टीमा, माइतीहरूको पार्टीमा खान आउँदैछ।
ल।
ल, नमस्ते। आठीको माइली छोरी हो, नमस्ते।
नमस्ते, हाम्रो टिमे जेठी चमे पवित्रा गुरुङ।
नाम के हो भन्दै जानु।
माया गुरुङ। नमस्ते, म आटारीको कान्छी छोरी।
नाम के हो नि?
म माइली छोरी। नमस्ते, म सम्झना गुरुङ। नमस्ते, म आमाको छोरी। म त गर्दिनँ।
आज माइती लोसार खान आएको हामी चाहिँ। ओ मम्मी, ओ मम्मी, ओ मम्मी। ल, हामी चाहिँ यहाँ खाना खाजा कुर्दै।
अब चाहिँ हामी चेलीबेटी ग्रुपहरू फोटोसुट गर्ने, भिडियो गर्ने गर्न लागेका छौँ ड्रेसमा।
Hello, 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 hello. हाम्रो यस लैलमा भाइ खलकले आयोजना गरेको यो यस तम ल्होसारको उपलक्ष्यमा यहाँ सम्पूर्णमा
नलजाइ खानु है खानेहरू।
सुख, शान्ति, समृद्धि, स्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगति होस् र तम ल्होसारको प्रवेशले यहाँहरूमा एउटा नयाँ जोस जागोस्, उत्साह जागोस् भन्ने कामना पनि गर्न चाहन्छु म लगायत।
हेलो, ह्याप्पी लोसार सम्पूर्णमा। नलजाइकन खानु होला है। Hello, hello, happy Losar.
गरेको चाड हो भनेर हामी मनाउँथ्यौँ। तर अहिले हामी तमुहरू पनि अलिक शिक्षित, सचेत हुँदै गएको छ। हामी कहाँबाट आयौँ, कसरी आयौँ, हामीले आफ्नो तमुहरूको अस्तित्व, तमुहरूको पहिचान जोगाउन हामीले के के गर्नुपर्छ भन्ने कुराहरू हामीले म्यागजिनहरू, पत्रिकाहरूमा पढेर हामीलाई अलिअलि ज्ञान भएको छ। अलिकति हामी किन यो ल्होसार पर्व किन मनाउँछौँ?
आज ल्होसारको खाना खानुभएको छ फुपूहरूले।
हाम्रो माइती बाबाहरूको, दाजुभाइको ल्होसार।
फिस। हाम्रो पुसै बिहा। ए सानो, यता हेर।
हामीले सबै घर घरबाट व्यक्ति व्यक्तिबाट, सङ्घ संस्थाबाट
सानो बाजु। हाम्रो फेरि यता।
हुनुहुन्छ, सङ्घ संस्थाले, घरले, व्यक्तिले आफ्नो जातिको बारेमा जान्न
है। हेलो गाइजहरू।
मेरो बाबासँग मेरो फुपूहरू भन्नु।
मेरो बाबासँग फुपूहरू न यामा कति हतार।
उपलक्ष्यमा बिरुवा गाउँपालिका वडा नम्बर 4 खुदी आगेटारी हाम्रो लैलम्मा भाइ खलकको तर्फबाट यो ल्होसार पर्वमा उपस्थित हुनुभएका सम्पूर्ण बाबाआमा, दाजुभाइ, भाइ बुहारीहरू, नातानातिनी, फुपू पुसाइँ, सम्पूर्ण चेलीबेटी, घोडावर्गलाई स्वागत गर्नको निम्त हाम्रा दाजुभाइ खलककै ज्येष्ठ नागरिक सुत्तर गन्जाबहादुर गुरुङज्यूलाई तेजबहादुर गुरुङज्यूले चाहिँ छाता बढाएर भाइलाई स्याइ गरिदिनु होला। हाम्रो दाजुभाइका आमाहरू, फुपूहरू, भाइ छोरा, हाम्रो दाजुभाइ, चेलीबेटी, फुपू पुसाइँ, भान्जा भान्जी जे जति छ सम्पूर्णलाई नछुटाइकन समावेश गराएर तपाईँहरूले राम्रोसँग ल्होसार मनाउनु होला भनेर हामीलाई अस्ट्रेलियाबाट रु 1 लाख रुपियाँ हाम्रो दाजुभाइलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि हाम्रो यो लैलम्मा खलकको तर्फबाट मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु र उहाँहरूको परिवारजनमा पनि दीर्घायु, सुस्वास्थ्यको कामना गर्दछु। र मेजर क्याप्टन धर्मेन्द्र गुरुङज्यूबाट पनि हामीलाई हाम्रो भाइ खलकको कोषमा तपाईँहरूले कोष खडा गर्नुभयो रहेछ। त्यस्तै भव्य तव्य गाह्रो अप्ठ्यारो पर्दाखेरि तपाईँहरूलाई चाहिँ सहयोग हुन्छ भनेर हाम्रो मामा, हाम्रो मेजर धर्मेन्द्र गुरुङज्यू र फुपू शिरकुमारीज्यूबाट पनि हाम्रो यस लैलम्मा खलक परिवारलाई रु 50,500 प्रदान गर्नुभएको छ। उहाँलाई पनि हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद व्यक्त गर्दै उहाँको परिवारजनमा पनि धेरै धेरै उन्नति र स्वास्थ्यमा चाहिँ धेरै राम्रो होस् भन्ने चाहिँ र यो रकम बुझिदिनु हुनको लागि हाम्रो ज्येष्ठ नागरिक, हाम्रो खलककै ज्येष्ठ नागरिक चाहिँ तेजबहादुर गुरुङ र चाहिँ सुत्तर गन्जाबहादुर गुरुङज्यूलाई हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध। त्यो हुँदा कार्यक्रममा चाहिँ अलिकति पछ्याउँदै रहेको छ। त्यसै हुँदाखेरि मैले हाम्रो भाइ लैलम्मा भाइ खलकलाई 50,500 रुपियाँ सहयोग गर्नुभएकोमा हाम्रो खलकको तर्फबाट पनि हाम्रा मामा धर्मेन्द्र गुरुङ र फुपू शिरकुमारी गुरुङलाई हाम्रो तर्फबाट पनि एउटा मायाको चिनो प्रदान गरिएको छ। र मञ्चबाट र सौरभ गुरुङलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि हाम्रा यसै भाइ खलकको ज्येष्ठ नागरिक सुत्तर गन्जाबहादुर गुरुङलाई र हाम्रो छोरा 12 पास भएर अब ब्याचलर चाहिँ फर्स्ट इयर जोइन भएको छ र उहाँको पनि पढाइमा पनि गर्नुभएको छ। उहाँलाई पनि हाम्रो यो रकम हाम्रो ज्येष्ठ नागरिक तेजबहादुर गुरुङ र सुन्दर बहादुर गुरुङज्यूलाई हस्तान्तरण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। र हुनको लागि भान्जी पूजा गुरुङ यहाँ नभए तापनि उहाँको आमा पवित्र गुरुङलाई सम्मान गरिदिनको लागि माइजू लालमाया गुरुङलाई, साथै हाम्रो कान्छा श्रीमान चोलबहादुर गुरुङ हाल युके, उहाँ पनि अस्ति छुट्टी आउनुभएको थियो। त्यस बखतमा यता भेटघाट हुन पनि त्यति असमर्थ भए। त्यसकारण मेरो तर्फबाट नै 10,010 रुपियाँ ससुराली माइती खलकलाई उहाँले पनि युकेबाट चाहिँ आउनुभएको छ। यसको लागि उहाँको धर्मपत्नी तारा गुरुङलाई दुईटा डालाहरूलाई चाहिँ हस्तान्तरण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। र उहाँलाई पनि सम्मान स्वरूप खाता बढाएर सम्मान गरिदिनु हुनको लागि सुबेदार बुद्धबहादुर गुरुङज्यूलाई चाहिँ अनुरोध गर्दछु। हस् त, धन्यवाद। आदरणीय बहिनीहरूबाट सम्मान कार्यक्रम भएको सम्मान गरिदिनुको लागि।
ल, हाम्रो माइती बाबाहरूलाई यहाँ सम्मान गर्दै हुनुहुन्छ चेलीबेटीहरूले। अघि चाहिँ हाम्रो बज्यैहरूले माइती है, सबै चेली है।
बुहारीहरू पनि साथमा कुसुम गुरुङ र सुजिना गुरुङ, कुसुम गुरुङ साथै सुजिना गुरुङ पनि। यहाँहरूले हाम्रा भाइहरू दिलबहादुर गुरुङ, अनुप गुरुङ र आशिष गुरुङको तर्फबाट चेलीबेटीहरूलाई आउनुभयो हुँदैछ हाम्रा छोरी नातिनी।
सिस्टरले चाहिँ खाइसक्नु।
मेरो खाना चाहिँ यहाँ छ।
देविकाको चाहिँ यो हो, हामी दुइटा हो, अरू त आउट भइसक्यो।